नमस्कार आदरणीय दर्शकहरू, संविधान सभामा संविधानको विधेयकमाथि छलफल सुरु भएको छ। देशलाई यतिखेर लोकतान्त्रिक संविधान चाहिएको छ, सर्वसम्मत संविधान चाहिएको छ, तर पनि त्यो हुन सकेन। दलहरूको बीचमा सहमति त भयो, तर पनि सबै दलले अब बन्ने संविधानमा आफ्नो अपनत्व खोजेका छन्। त्यतातिर दलहरूको ध्यान जानु जरुरी भइसकेको छ। तर आज हामी संविधान निर्माणको बारेमा बहस गर्न गइरहेका छैनौँ। आज हामी पुनर्निर्माणको योजना के छ त प्राधिकरणसँग? प्राधिकरण त गठन भएको छ। भूकम्प गइसकेपछि जनतामा आशा थियो, विश्वास थियो, भरोसा थियो, साँच्चीकै राहत होस्, पुनर्वास होस् र साँच्चीकै भन्ने हो भने अहिलेको अवस्थामा राम्रो घर बनाइदियोस् राज्यले। 2 लाख दिने भनेर भनेको छ, त्यो पनि कहिले पाउने अझै पनि जनता दुविधामा छन्। त्यसैले गर्दाखेरि आज हामी प्राधिकरणको भविष्यको योजना के छ, कार्यक्रम के छ, भूकम्प पीडित जनतालाई के किसिमको योजना दिनको लागि यो प्राधिकरणले काम गर्दैछ त? आज हाम्रो बीचमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँले काम कहाँबाट सुरु गर्नुभयो आज?
आज काम बिहान अब हाम्रो यसको लागि प्राधिकरणको लागि आवश्यक पर्ने जुन नियमावली लगायत जुन कागजात छन् अथवा विधि नियमावली कार्यविधिहरूको अहिले फाइनल गर्ने क्षणमा छु। आज बिहान गरेको काम। दोस्रो, आज सबै मन्त्रालयहरूलाई जो जो यो पुनर्निर्माणमा संलग्न हुनुहुन्छ उहाँहरूले अहिलेसम्म के के गतिविधि गर्नुभयो, कुन कुन संस्थासँग मिलेर गर्नुभयो र कहाँ कहाँ काम सुरु गर्नुभएको छ भनेर एउटा तथ्याङ्क लिने काम पनि गरेको छु। त्यसको लागि पत्राचार गरेको छु। त्यसपछि यो कार्यलाई चाहिने जुन जनशक्तिको विकास गर्ने हो त्यसको लागि मलाई एउटा सल्लाहकार अथवा दक्ष एउटा विज्ञ चाहिने भएको हुनाले त्यसको लागि खोजीमा पनि छु, ताकि यो ट्रेनिङहरूको पनि एलाइन गर्न सकियोस्।
अब जनताले साँच्चीकै कहिलेसम्म राहत पाउँछन् पुनर्निर्माणमा?
पुनर्निर्माण भनेको आर्थिक संरचनाको पुनर्निर्माण, सामाजिक संरचनाको पुनर्निर्माण र भौतिक संरचनाको पुनर्निर्माण हो। पुनर्निर्माण भनेको घर बनाउने, पुल बनाउने, बाटो बनाउने मात्रै होइन। त्यो बनाइ ग्रामीण विशेष गरी जुन यो भूकम्पबाट प्रभावित क्षेत्रको अर्थतन्त्र, आर्थिक गतिविधिलाई कसरी गतिशील बनाउने त्यो पनि पुनर्निर्माण हो। त्यहाँका मान्छे पराधीन नहुन्, त्यहाँको मान्छेहरू आफ्नै जीविकोपार्जन गर्ने आफ्नै माध्यमबाट सक्ने हुन्। त्यहाँका विधवा महिलाहरू, त्यहाँका अपाङ्गहरू, त्यहाँका वृद्धहरूले कसरी जीविकोपार्जन गर्ने, आफै आफ्नो खुट्टामा कसरी उभिने भन्ने आर्थिक कुराहरू पनि त्यहाँ राख्नुपर्छ। दोस्रो कुरा सामाजिक कुराहरू, टुहुरा बालबच्चाहरूको कसले स्याहार गर्ने हो, कसरी तिनीहरूको शिक्षा दीक्षा भन्ने हो, यो काम पनि पुनर्निर्माणसँगै अगाडि बढ्नुपर्छ। त्यस कारणले पुनर्निर्माण भनेर जुन अहिले हामीले बुझ्ने गरेका छौँ, भौतिक संरचनाहरूको निर्माण भनेर जुन बुझेका छौँ त्यति मात्रै होइन। पुनर्निर्माणमा सामाजिक र आर्थिक पक्ष
तर जनताले के चाहेका छन् भने राम्रो घर चाहेका छन् बस्नको लागि।
र एकदम राम्रो हो, हजुर।
तपाईँलाई थाहा छ अहिलेको अवस्थामा होइन, त्यो घर कहिलेसम्म बन्छ?
दसैँपछि हामी त्यसमा जानुभन्दा पहिले तपाईँलाई त्यसलाई चाहिने कार्यविधिहरू, नक्साहरू, मापदण्डहरू, वातावरण किसिमका वातावरणका सम्बन्धित कानुनहरू सबै चिज तयार गर्नु पर्यो। किनभने सेना सबै तपाईँ फिल्डमा जान्छ भने उसको सम्पूर्ण लोजिस्टिक तयारी हुन्छ कि हुँदैन। प्राधिकरण पनि फिल्डमा काम गर्न जानुभन्दा अगाडि यसको लोजिस्टिक तयारी हुनुपर्छ, तालिम दिने कार्यक्रमहरू हुनुपर्छ। र अहिले बर्खाको छ, हामीलाई थाहा छ हाम्रा ग्रामीण भेगमा विशेष गरी बर्खा र बर्खापछि जुन बाली भित्राउने हुन्छ मकै धान, त्यसपछि मात्रै निर्माण गर्न मान्छेहरू जान्छ। त्यसकारणले यो उहाँहरूको
यो बीचमा तपाईँले गर्ने काम के हो त? उसमा
यो बीचमा हामीले गर्ने काम
प्राधिकरणको चाहिँ मुख्य एजेन्डा के हो त?
तालिमहरू दिने मान्छेहरूलाई विभिन्न ठाउँमा, मापदण्डहरू पास गराउने, कार्यविधिहरू पास गराउने, दक्ष जनशक्तिहरूको सङ्कलन गर्ने र कहाँ कहाँ भत्किएको छ अथवा कहाँ कहाँबाट बसाइ सराउनुपर्छ त्यसको अनुसन्धान गर्ने, भूगर्भीय अध्ययन गर्ने, एकीकृत बस्ती गराउन सकिन्छ भने त्यसको पनि प्लान ल्याउने, कहाँ कहाँ मान्छेहरूलाई सार्न सकिन्छ। र पिडिएनएले त आइडेन्टिफाई गरेको छ, तर यसको डिटेल पनि चाहिन्छ हामीलाई प्रभावित मान्छेहरूको भनेर विभिन्न निकायहरूलाई परिचालन गरेर त्यो तथ्याङ्कहरूको भ्यालिडेट गर्ने धेरै पूर्व तयारीको काम चाहिँ यस बिचमा।
उसो भए अहिलेसम्म तपाईँहरू के हेरेर बस्नुभयो त? 4 महिना भइसक्यो महाभूकम्प गएको।
2 महिना त राहत र उद्धारमै गयो।
त्यसपछि हामीले अब विकास साझेदार संस्थाहरूको एउटा सम्मेलन गऱ्यौँ, पैसा पनि जुटायौँ। त्यसपछि प्राधिकरणको गठन भयो, तर प्राधिकरणमा पदाधिकारीहरू आउन ढिलो भयो, त्यसकारणले केही काम ढिलो भएको। तर यहाँले हेर्नुभयो भने अहिले सहरी विकास मन्त्रालय र राष्ट्रिय योजना आयोग मिलेर 25वटा भन्दा बढी घरको नक्साहरू तयार छन्। भवनको मापदण्ड, बिल्डिङ कोडहरू रिभाइज गरिएको छ, पुरानोलाई नयाँ बनाइएको छ, अलि नयाँ किसिमको नयाँ मापदण्डमा गइएको छ। राष्ट्रिय योजना आयोगले पुनर्निर्माण नीति पनि बनाएको छ। राष्ट्रिय योजना आयोगले जीविकोपार्जन कसरी गर्ने, हाम्रो जनजीवनलाई कसरी सुधार्ने भनेर इसी मोडसँग एउटा स्ट्राटेजी पेपर पनि बनाएको छ। त्यस कारणले ती चिजहरू जुन तपाईँले फिल्डमा देख्नुहुन्छ त्यो काम गर्न त अगाडि तयार हुन्छ।
तर देख्ने काम त भएन नि गोविन्द पोखरेलजी, जनताले तत्काल छ नि जुन चाहना गरिरहेछ नि त्यो त तपाईँले दिन सक्नु भएको छैन नि।
तर यसो हेर्नुहोस् ऋषिजी, होइन तपाईँले विवाह होइन तपाईँले विवाहको दिन दुलाहा दुलाई देखेर नि मात्रै विवाह हुँदैन, त्यो विवाहको लागि कति तयारी गरिन्छ त्यो किसिमको तयारी भएको छ। तर मैले स्वीकार्छु, हामी
जनताले तत्काल त्यसको छ नि अनुभूति खोज्छन्, प्रत्याभूति खोज्छन्।
1-1.5 महिना ढिलो चाहिँ हामी भएका छौँ। तर यो 5 वर्ष रिकन्स्ट्रक्सन अथवा पुनर्निर्माणको अवधिमा त्यसलाई हामी रिकभर गर्छौँ। र हामीलाई थाहा छ ग्रामीण भेगका जनताले आफ्नो स्थायी आवास बनाउनको लागि बर्खापछि बनाउनुहुन्छ। अहिले पनि दोलखामा अस्ति प्राकम्पन गयो, त्यसकारणले यी प्राकम्पनहरू, हाम्रो पूर्व तयारीहरू र बर्खाको मौसम र जनताहरूले आफ्नो खाद्यान्न बालीहरू भित्राउने जुन हुन्छ, अन्न बाली भित्राउने मौसम, त्यसपछि मात्रै उहाँहरू घर बनाउन जाने भएको हुनाले त्यति बेलासम्म हाम्रो पूर्व तयारी सकिन्छ।
किनभने तपाईँ अनुभवी व्यक्ति हो। महाभूकम्प गइसकेपछि अब पुनर्वासको कुरा आयो, तपाईँलाई थाहा छ अहिले पनि नेपाली जनता, भूकम्प पीडित जनता खुला आकाशमुनि बसिरहेका छन्।
एकदम यहाँले भन्नुभयो, तर अर्को होइन पीडा छ त्यहाँ सुत्केरीहरू, महिलाहरू टेन्टमा सुत्केरी हुनुभएको छ, बालबच्चाहरूलाई झाडा पखाला लागेको छ, यो सबै समस्या छ मान्छेहरू।
कति पीडा छ ती जनताको, बालबच्चाहरू छन्, कन्त बिजोग छ स्थिति।
तर फेरि अर्को सकारात्मक पक्ष पनि हेर्नुपर्छ। यो भूकम्पले गर्दाखेरि उपचार नपाएर कोही पनि मरेको छैन। यो भूकम्पले गर्दाखेरि खाना नपाएर भुकमरीबाट कोही पनि मरेको छैन।
तर बिरामी धेरै हुन थालेका छन् बस्न नपाएको कारणले।
होइन, बिरामी भएको छन् होइन, हाइजिनहरू, सेनिटेसनहरू, एकै ठाउँमा बस्दाखेरि शौचालय नहुने, शुद्ध पानी नहुने, झाडा पखाला हुने, रोग लाग्ने त्यो छ। मैले भने ट्रामा पनि छ, मान्छेले परिवार पनि गुमायो, घर पनि गुमायो, अहिले घर बनाउन पाएको छैन, त्यो पनि छ। तर हामीले सधैँभरि नकारात्मक पक्ष नहेरेर सरकारले ढिलो गर्यो गर्नलाई यो स्वीकार्नुपर्छ। हामी 1.5 महिना ढिलो भएको छौँ, तर त्यसको तयारी हामी गरेका छौँ र 5 वर्षभित्र त्यो पुनर्निर्माणमा जाँदाखेरि त्यो 1.5 महिनालाई हामीले रिकभर गर्छौँ र हाम्रा जुन यो उद्धार, राहत, पुनर्निर्माणको लागि पर्खिएका जनताको लागि पूर्व तयारीको काम जोरदार रूपमा, म्याराथन रूपमा तयारी भएको छ। हामी त्यसमा लागेका छौँ। रूपमा
अब काहीँ पनि कसै कहाँ पनि पैसाको अभाव छैन,
यसो छ, पैसाको अभाव त पैसा भन्ने चिज होइन, होइन, पैसा भन्ने चिज
एकदम क्लियर कट है गोविन्द पोखरेलजी। आज तपाईँले जनतालाई आश्वस्त पारिदिनुपर्छ, किनभने गाउँमा अझै पनि पैसा नपुगेको गुनासो मैले प्राप्त गरेको छु, मसँग सूचना आएको छ।
यसो छ, यसो छ, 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 यसो छ। गाउँमा नक्कली राहत माग्नेहरू मान्छे पनि छन्, सक्कली राहत पाउनेहरूले पनि नपाएको होला, त्यो चाहिँ म स्वीकार्छु। 100% सबै भएको छैन, तर बहुमत जनताले जो राहत पाउन लायक थिए तिनीहरूले अहिले 15,000 रुपियाँ पाएका छन्,
उस भए भूकम्पबाट प्रताडित सबै मान्छेले राहत पाएका छन्, एकदम क्लियर कट।
कुनै प्रकारको राहत पाएका छन्। सबैभन्दा 100% मैले भन्न सक्दिनँ, राज्यले दिने सबै सुविधाको पाउने किसिमको संयन्त्र राज्यले बनाएको छ।
राज्यले दिने सबै सुविधा पाएका छन्।
यदि उहाँहरूले पाउनु भएको छैन, होइन, उहाँहरूले गाविसमा सम्पर्क गर्नु पर्यो, यदि भएन भने जिल्ला सदरमुकाममा सम्पर्क गर्नु पर्यो।
त्यो संयन्त्र अनुसार त कामै भएको छैन जिल्लामा।
त्यसबाट उहाँहरूले राहत सरकारको ले दिने अनुसार जुन छ त्यो पाउनु भएको छ। तर एउटा कुरा के गर्नुपर्छ भने हामीले राहतका नाममा जुन खाद्यान्न बाँड्यो नि हामीले, कुनै ठाउँमा त 9 महिना पुग्ने खाद्यान्न भइसक्यो, त्यहाँका मान्छेहरूलाई हामीले पराधीनतिर बनायौँ। तपाईँ पाक्न लागेको जौँ गहुँ पनि मान्छेले काट्न गएन, लाइनमा बसेर चामल लियो भन्ने गुनासा पनि आए। तर अति दुर्गम क्षेत्रमा खाना पुगेन भन्ने पनि गुनासो,
कुनै ठाउँमा 9 महिनालाई पुग्यो होला, तर कुनै ठाउँमा 1 महिनालाई पनि पुगेन, एक हप्ताको लागि पनि पुगेन।
कुनै ठाउँमा पुगेन, त्यो थाहा छ हो।
डाक्टर गोविन्द पोखरेल,
तर यहाँ यसो छ, जनरलाइज हेर्नुपर्ने हुन्छ। तर तपाईँले जस्तै काठमाडौँमा एउटा घर थियो, त्यसैबाट भाडाबाट उठाएर जीविकोपार्जन चल्थ्यो, त्यो घर ढल्यो, अब अन्यत्र टहरो बनाउने ठाउँ पनि छैन, त्यो घरको त्यो डेब्री पनि फाल्ने हामीलाई समय पनि छैन, त्यस्ता औजार पनि छैन, त्यस्ता दुःख पाउने व्यक्तिहरू पनि छन्, नभएको होइन। त्यसलाई सरकारले सार्वजनिक सेल्टरहरू बनाएको छ, किनभने यो युद्धबाट भएको क्षति होइन, यो कुनै शत्रुको आक्रमणबाट भएको क्षति होइन, यो सरकारले बुलडोजर लगाएर सेना परिचालन गरेर ध्वस्त गरेको पनि होइन, यो कुनै शत्रुले गरेको पनि होइन, यो त हामी नेपालीले त अझ दैवी भन्छौँ, तर यो प्राकृतिक प्रकोप हो, यो विज्ञान हो।
महाविपत्ति आयो हाम्रो देशमा, होइन?
विज्ञानले नै भन्छ कि भूकम्प जान्छ, हल्लिन्छ भनेर। जुन संरचनाहरू हामीले बनायौँ, हामीले राम्ररी बनाएनौँ, त्यस कारणले यिनी भत्किएका हुन्। पृथ्वी हल्लिन्छ भन्ने त हामीलाई थाहा छ नि, कहिले हल्लिन्छ भन्ने मात्र थाहा नभएको। त्यस कारणले यसमा हामी सबैले संयम राख्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ र नेपाल सरकारले आफ्नो स्रोत, आफ्नो नीति अनुसार सबैलाई सहयोग गर्छ।
अहिलेको अवस्थामा तपाईँलाई स्रोत र साधनको अभाव छैन,
नेपाल सरकारले बनाएको नीति अनुसार काम गरेर अगाडि बढ्नलाई साधन र स्रोतको अभाव छैन, छैन, छैन।
पैसाको समस्या पनि छैन तपाईँलाई, राम्रो जनशक्तिको अभाव छ या छैन आजको दिनमा?
त्यो चाहिँ हुनसक्छ। मैले तीनटा चुनौती हुन्छ, मैले पुनर्निर्माणको तीनटा चुनौती छ। एउटा दक्ष जनशक्ति, मेरै पुनर्निर्माणको अफिसलाई अथवा गाउँमा पुनर्निर्माणमा संलग्न हुनको लागि, घर बनाउनको लागि, कृषिमा केही काम गर्नको लागि, हाइड्रो पावर बनाउनको लागि बाटो, दक्ष जनशक्तिको अभाव हुनसक्छ एउटा त्यो
किनभने तपाईँको अफिस अहिलेसम्म बन्न सकेको छैन,
छैन। त्यही त, त्यो अफिस बनाउने मान्छे हेर्नुहोस्, रात दिन खटेर त्यहाँ हेरिराखेको छ, बनाउँदैछ उहाँहरूले। त्यो नर्मली एक महिना लाग्नेलाई हामीलाई 10 दिनमा बनाउँदैछौँ हामी। त्यस कारणले अफिसै छैन अहिले। प्रधानमन्त्री त्यहाँ सर्नुपर्छ एउटा, अहिले अफिस बन्दैछ,
प्राधिकरणको अफिसै छैन अहिले। कहिलेसम्म बन्छ अफिस?
अब 9 दिनमा बन्छ।
अबको 9 दिनमा प्राधिकरणको अफिस बन्छ र त्यो अफिसमा गएर तपाईँले काम गर्न पाउनुहुन्छ।
तर प्राधिकरण अफिस नभए पनि म राष्ट्रिय योजना आयोगकै अफिसमा बसेर काम सञ्चालन गरिराखेको छु। हाम्रो पूर्व तयारीहरू भइराखेको छ। तपाईँलाई थाहा छ कि छैन, हिजो म एउटा पाइलट प्रोजेक्ट हिजो हाम्रो 4 महिना पुगेको, भूकम्प गएको अङ्ग्रेजी महिनाको अनुसार 4 महिना पुगेको र हिजो प्राधिकरणको पहिलो बैठक बसेको। त्यही बैठक बसेर म सिधै पिलाछे भन्ने ठाउँमा पाटनको गएँ, पुगेँ होइन, कार्यान्वयन भयो, त्यहाँ फोर्न सुरु भइसक्यो।
तपाईँ पुग्नुभयो।
त्यो चाहिँ जुन हामीले जुन नवनिर्माण भन्छौँ नि, त्यो नवनिर्माण अनुसार त्यो पिलाछे भन्ने टोल
उसो भए हाम्रो देशमा नवनिर्माण हिजोबाट सुरु भयो,
नवनिर्माण हुने कार्य प्रारम्भ भयो।
तर यसलाई तपाईँले छ नि पुरा गर्नको लागि धेरै चुनौतीपूर्ण यात्रामा तपाईँ हुनुहुन्छ।
म भन्छु तपाईँलाई तीनटा चुनौती छ मलाई। एउटा दक्ष जनशक्ति, चाहे मेरो अफिसमा होस् अथवा पुनर्निर्माणमा खटिने दक्ष जनशक्तिको होस्, त्यो अभाव हुनसक्छ। दोस्रो कुरा समन्वयको अभाव हुनसक्छ। अर्थ मन्त्रालय, गृह मन्त्रालय, सहरी विकास मन्त्रालय, यो संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय, स्थानीय
तर सबै मन्त्रीहरू तपाईँसँगै हुनुहुन्छ नि, तपाईँकै समितिमा हुनुहुन्छ, प्राधिकरणमै हुनुहुन्छ।
होइन, ठिक छ, होइन उहाँ होइन, होइन मन्त्रीज्यूहरूको कुरा होइन, समन्वय भने
गृहमन्त्री, अर्थमन्त्री, सहरी विकास मन्त्री, पर्यटन मन्त्री तपाईँसँगै हुनुहुन्छ गोविन्द पोखरेलजी।
तर यसो छ, समन्वय भनेको मान्छेले चाहँदा चाहँदै पनि समन्वय नहुन सक्ने अभाव हुन्छ। किनभने कसैको काम अफिस कहाँ होला, कसैको काम अफिस कहाँ होला, त्यो भन्न खोजेको, नकारात्मक हिसाबले भन्न खोजेको
उसमा मन्त्रीले तपाईँहरूलाई सहयोग नगर्ने सम्भावना छ क्या हो?
होइन। मन्त्रीज्यूहरूले एकदम सहयोग, उहाँहरू नै पुनर्निर्माण प्राधिकरणमा हुनुहुन्छ, तपाईँले भनिहाल्नु, उहाँहरूको काम पनि हो नि, म पनि त एउटा त्यसको सदस्य हुँ। र अर्को तेस्रो हामीलाई समस्या हुनसक्छ पुनर्निर्माणमा आवश्यक पर्ने सामग्रीहरूको, विशेष गरी पुरातात्विक भवनहरूलाई चाहिने स्पेसल खालको इँटा, स्पेसल खालको काठ, स्पेसल खालको बाइन्डिङ मेटेरियल जोडिन्छ नि त्यसलाई, सिमेन्टले नजोड्न सकिन्छ, त्यसलाई जोड्ने अरू। त्यस कारण यो प्रकारको हामीलाई
यो सामग्रीहरू त हामीले हाम्रै राष्ट्रमा उत्पादन गर्न सक्दैनौँ र,
होइन उत्पादन गर्ने पनि तपाईँलाई त्यो भर्खरैको काठ परेको नहुन सक्छ, अलि दिन सिजन गरेको काठ चाहिन सक्छ, त्यसको लागि समय लाग्न सक्छ, त्यही प्रकारको काठ चाहिन सक्छ, त्यही प्रकारको इँटा, त्यही प्रकारको जोड्ने बाइन्डिङ मेटेरियल भन्छ चाहिँ नहुने होइन, तर त्यसको व्यवस्थापन गर्न चुनौती हुन्छ।
किनभने नवनिर्माण भनेको निकै गाह्रो काम हो क्या।
तर यो चुनौती एड्रेस गर्न
तपाईँले देश बनाउने कुरा हो होइन, एक एक बस्ती बसाल्ने कुरा हो होइन।
हो
सबै नेपाली जनता अब बन्ने घर राम्रो होस्, सुन्दर होस् र भूकम्प प्रतिरोधको होस् भन्ने चाहना छ होइन।
त्यति मात्रै होइन, अब त्यति मात्रै होइन, अब बन्ने नेपाली बस्तीहरू सुन्दर, बलियो, दरिलो, आर्थिक रूपले गतिशील र न्यायिक, गरिबले दलितले पनि, विधवा बुढाबुढीले पनि त्यस्तै प्रकारको बस्ने माहौल हुनुपर्छ।
उसमा तपाईँ एक नासको घर बनाउनुहुन्छ, गाउँ बनाउनुहुन्छ?
होइन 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 होइन, त्यो त्यस्तो होइन, त्यो बेसिक
किनभने यतिखेर एउटा प्रस्ताव आएको छ, गाउँले जनताहरू के चाहन्छन् भन्दाखेरि सामूहिक बस्तीमा बस्ने, अब टाढा टाढा घरहरू बनाएर नबस्ने होइन, सबै एकै ठाउँमा बस्ने, मिलेर बस्ने भन्ने नेपाली जनताको चाहना छ। त्यो सम्भव छ गोविन्द पोखरेलजी? त्यो परियोजनामा हामी अगाडि बढ्न सक्छौँ सङ्कल्पमा?
हामीले त्यही सपना देखेका छौँ, तर दुईटा चिज छ। त्यहाँ नजिक पर्याप्त मात्रामा जग्गा छ र लाइभलीहुड भन्छौँ, हाम्रो जीविकोपार्जनको माध्यम, कसैको खेत बारीको किसान छ, अब खेत चाहिँ तपाईँको 10 किलोमिटर पर, बारी 5 किलोमिटर पर गएर तपाईँले घरलाई अन्त सार्न सक्नुहुन्न। हाम्रो पहाडको बस्ती तपाईँलाई थाहा छ, माथि घर छ, त्यसमुनि गोठ छ, त्यसमुनि बारी छ, त्यो मुनि खेत छ, कति मिलाएको छ पहिलादेखि, त्यस कारणले छरिएर भएका बस्ती हुन्। तर तिनलाई एकीकृत रूपमा ल्याउनु पर्छ।
तर त्यो ल्याउँदाखेरि उनीहरूको संस्कृति, उनको चाहिँ जीविकोपार्जनको माध्यमलाई चाहिँ ध्यान दिनुपर्छ। त्यसलाई चाहिँ कसरी दिगो रूप राख्न सकिन्छ, त्यसलाई फेरि रिभाइभ गर्न कसरी सकिन्छ, त्यही रूपमा जसरी उहाँहरू बस्नु भएको थियो आफ्नो आफ्नो जीविकोपार्जन चलाएर त्यसै रूपमा गरिदिनु पर्ने हुन्छ।
अब हामीले सामूहिक बस्तीको कुरा गर्दाखेरि मलाई धेरैले भन्ने गरेका छन्, अबको बस्ती, अबको गाउँको बस्ती पुनर्निर्माण गर्दाखेरि चाहिँ सामूहिक हुनुपर्छ,
एकीकृत हुनुपर्छ।
एकीकृत हुनुपर्छ र भन्ने हो भने एकै खालको घर बनाउनुपर्छ। एउटा गाउँमा, एउटा गाविसमा एकै खालको भवन बनाइदिने त्यो सम्भव छैन।
त्यो हुँदैन, त्यो हुँदैन ऋषिजी, त्यसमा त्यो सम्भव छैन। तपाईँले बुझ्नु भएन नि, हाम्रो गाउँको संरचना हेर्नुहोस्, त्यहाँ एउटा बाहुन बस्छ, एउटा लामा बस्छ, एउटा तामाङ बस्छ, एउटा गुरुङ बस्छ, होइन, एउटा ठकुरी बस्छ, होइन, एउटा उनीहरूको संस्कृति परम्परा फरक फरक छ, घरको बनावट पनि फरक फरक छ।
किन? किनभने अबको अवस्थामा छ जनचाहना त्यही छ
त्यस कारणले मान्छे त्यो आफ्नो संस्कृति, आफ्नो मौलिकता, आफ्नो परम्परा अनुसार घर बनाउन चाहन्छ। त्यस कारणले त्यही हिसाबको घर, तर घर बेसी कुरा यहाँले भन्नुभयो, सबैको घर भूकम्प प्रतिरोधक हुनुपर्छ, सबैको घरमा शौचालय हुनुपर्छ, सबैको घरमा धुवाँ रहित चुलो हुनुपर्छ, सबैको घरमा पानी आएको हुनुपर्छ।
होइन। भूकम्प प्रतिरोधात्मक त हुन्छ होइन, तपाईँहरूले अब त घर बनाउँदाखेरि त्यतातिर ध्यान दिनुहुन्छ।
हुन्छ हुन्छ, तर तपाईँले इस्ट जर्मनीमा बनाए जस्तो टक्क सबैको एउटो घर हेर्दाखेरि 100वटा घर उस्तै खालको, सिङ्गापुरमा पनि फरक फरक घर छन्।
सिङ्गापुरमा बनेको जस्तो,
तपाईँलाई होला 50वटा घर एउटो, फेरि अर्को 50 अर्कै खालको होला, तर घर सानो
जापानमा बनेको जस्तो बन्दैन हाम्रो देशमा।
बन्न सक्छ, तर एउटै साइज ठ्याक्कै जुम्ल्या जस्तो हुँदैन।
एउटा गाउँमा छ नि जुम्ला जस्तो हामीले घर बनाउन सक्दैनौँ, एउटै साइजको घर बनाउन सक्दैनौँ, एउटा नमुनाको गाउँ बनाइदिउँ न हामीले।
त्यो त्यति होइन सक्छ, होइन, एउटै प्रकारका हुन सक्छन्, साइज साना ठुला हुन सक्छन्, ठुलो परिवारलाई ठुलो।
किनभने तपाईँहरूले 2 लाख रुपियाँ दिने भनेर भन्नुभएको छ, त्यो 2 लाखलाई छ नि जनताले थपेर घर बनाउने हो गाउँमा, होइन?
हजुर, हो हो,
अब पुनर्निर्माण गर्दाखेरि 2 लाख रुपियाँ कहिलेसम्म नेपाली दाजुभाइको घरमा, नेपाली जनताको हातमा पुग्छ त्यो पैसा? गोविन्द पोखरेलजी,
त्यो 2 लाख पैसा घर बनाउनेलाई दिने हो र घर बनाउँदै जानुहुन्छ उहाँ, त्यही अनुसार इन्स्टलमेन्टमा दिने होइन।
तपाईँले आफै बनाइदिने कि घर? भूकम्प पीडित जनताले आफै बनाउने कि राज्यले आफै बनाइदिने कि
उहाँहरूले राज्यले प्राविधिक सहयोग दिने, राज्यले राहत रकम उपलब्ध गराउने, राज्यले तालिम दिने, घर उहाँहरूले बनाउने हो।
घर तपाईँहरू बनाइदिन सक्नुहुन्न?
हामी बनाउन सक्दैनौँ। सरकारले जनताको घर बनाएर सक्दैछैन। तपाईँले हाम्रो कहाँ जन
धेरै ठाउँमा त जनताको घर सरकारले बनाइदिएको उदाहरण पनि छ डाक्टर गोविन्द पोखरेल।
छैन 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 छैन, गुजरातमा पनि छैन, पाकिस्तानमा पनि छैन, जुन सक्सेसफुल मोडेल भनेर मानिन्छन् त्यहाँ छैन।
उसो भए राज्यले कसैको घर पनि बनाइदिन सक्दैन।
राज्यले राहत रकम दिन्छ, राज्यले प्राविधिक सहयोग दिन्छ, राज्यले तालिम दिन्छ र राज्यले एकीकृत बस्ती गराउनु हो भने त्यहाँ जग्गा उपलब्ध गराउँछ। त्यही हो। अनि
तर जनचाहना के छ भने यसपटक भूकम्प गइसकेपछि जनताको मनमा के छ भने अब हामीलाई सरकारले घर बनाइदिने भयो, 2 लाख दिने भयो भनेर जनता त खुसी छन् नि, उत्साहित छन् नि डाक्टर गोविन्द पोखरेल।
त्यो चाहिँ जनताहरूमा गलत सन्देश गयो। जनताहरूले के बुझ्नुपर्छ भने तपाईँको घर तपाईँले बनाउने हो, सरकारले तपाईँहरूलाई तालिम दिन्छ, सरकारले तपाईँलाई 2 लाख रुपियाँ राहत दिन्छ, तपाईँलाई नक्सा उपलब्ध गराउँछ, तपाईँलाई इन्जिनियरहरू आएर तपाईँको घर पटक पटक हेरिदिन्छन्, घर चाहिँ तपाईँले आफै बनाउने हो। त्यही तपाईँका के छ भने एउटा कुरा बुझ्नुहोस्, भूकम्प गएको बेलामा र बाढी र आगलागीमा फरक छ। भूकम्प जाँदाखेरि घर भत्किन्छ, मान्छेहरूको क्षति हुन्छ, अरू अरू धनको पनि क्षति हुन्छ, तर निर्माण सामग्री कम्तीमा पनि तपाईँले आधा प्रयोग गर्न सक्नुहुन्छ, ढुङ्गा प्रयोग गर्न सक्नुहुन्छ।
तर जनताको लागि त्यति काम गरिँदा के हुन्छ अहिलेको अवस्थामा?
तर सुन्नु सुन्नु सुन्नु, म सहरी क्षेत्रमा चाहिँ त्यस्तो हुँदैन। ग्रामीण क्षेत्रमा जुन कच्ची घरहरू छन् प्रायः जसो त्यो सामग्री तपाईँले फेरि प्रयोग गर्न सक्नुहुन्छ र त्यही पुनः सामग्री र थप्यो भने र सरकारले दिएको 2 लाख रुपियाँ प्रयोग गर्नुभयो भने तपाईँको सुन्दर राम्रो घर बन्छ। त्यस कारणले घर भनेको नेपालीको दुईटा चिजमा खर्च गर्छ, थाहा छ नेपालीहरूले, एउटा घर बनाउन, अर्को छोराछोरी पढाउन।
उसमा तपाईँहरू यसपटक घर बनाइदिनुहोस्, होइन, राम्रो घर बनाइदिनुहोस्, नेपाली जनताको चाहना अनुसार काम गरिदिनुहोस्, छोराछोरी उनीहरूले आफै पढाउँछन्।
घर जनताले आफ्नो चोइस अनुसार, आफ्नो आवश्यकता अनुसार आफै बनाउनुपर्छ। सरकारले मापदण्ड दिन्छ, सरकारले विभिन्न खालका नक्सा दिन्छ,
यदि कुनै विदेशीले चाह्यो, सङ्घ संस्थाले चाह्यो भने कुनै पनि एउटा गाउँमा गएर एकीकृत बस्ती बसाल्नको लागि उसले सहयोग गर्न सक्छ।
सक्छ।
त्यसमा तपाईँहरू बाधा अवरोध सिर्जना गर्नुहुन्न।
डुप्लिकेसन हुनु परेन, हामीसित समन्वय गरेर जानु पर्यो, सक्छ उसले
उसो भए सामाजिक सङ्घ संस्थाले घर बनाउन पाउँछन्,
घर बनाउन पाउँछन्। सरकारको मापदण्ड, सरकारको नक्सा, सरकारले बनाएको परिधिभित्र रहेर
विदेशीहरूले पनि आफूले चाहेको गाउँमा घर बनाउन सक्छन्,
सक्छन्, हामीसित समन्वय गरेर जानु पर्यो।
समन्वय गरेका छन् कि छैन अहिलेसम्म? त्यस्तो प्रस्ताव आएको छैन।
धेरैले समन्वय गरेका छन्, धेरैले हामीलाई प्रस्ताव पनि ल्याएका छन्। अहिलेसम्म कसैले घर बनाएको छैनन्, अस्थायी घर बाहेक स्थायी घर कसैले बनाएको छैन।
स्थायी घर चाहिँ कहिलेबाट बनाउला नि त? अब दसैँपछि स्थायी घर बन्न सुरु हुन्छ होइन?
यो दसैँपछि सुरु हुन्छ।
उसमा भूकम्प पीडित जनताले आश गरेर बसे हुन्छ।
हजुर, सरकारले दिने प्राविधिक सहयोग, सरकारले दिने 2 लाख रुपियाँको राहतको रकम र तालिम दसैँपछि उहाँहरूलाई प्राप्त हुन सुरु गर्छ।
पैसाको अभाव छैन तपाईँलाई अहिले, अन्तर्राष्ट्रिय समुदायले चाहिएको जति पैसा दिएको छ।
2 लाख रुपियाँ दिनलाई हामीलाई केही अभाव छैन।
अर्थ मन्त्रालय दिने हो कि नदिने हो तपाईँलाई गोविन्द पोखरेलजी?
होइन, त्यो यो व्यक्तिगत होइन, अर्थ मन्त्रालय अथवा प्राधिकरणको व्यक्तिगत कुरा नै, यो देशको कुरा हो, यो जनताको लाई सरकारले प्रतिबद्धता दिएको कुरा हो। यही गाह्रो भएर त प्राधिकरण गठन गरेको हो। यही गाह्रो कामलाई सफल गर्न त हामी लागिरहेछौँ। सजिलो भए त किन यो प्राधिकरण गठन गर्नुपर्छ? त्यस कारणले
तपाईँ कहिले पनि असफल हुनु भएको छैन जीवनमा।
म त्यस्तो भन्दैन, म असफल नहुने बढी से बढी प्रयास गर्छु।
उसो यसपटक तपाईँ असफल हुनुहुन्न
त्यो हुने कुरै भएन।
नवनिर्माणमा, प्राधिकरणमा बसेर।
असफल हुन्छ भने त यो काम आँट्नै भएन नि।
सहयोग सबैको छ, किनभने सहयोग पनि अनिवार्य आवश्यकता हो।
यो सफलता त्यो फाइदा पाउने जनतादेखि लिएर निर्णयकर्ता, दातृ निकाय, पत्रकार, निजी क्षेत्र सबैको सफलता हो। यो राम्रो गर्यौँ भने, यदि यसलाई राम्रो गर्न सक्ने भने मैले आफ्नो असल
अन्तिम प्रश्न, हाम्रो देशमा विकासको मोडल अहिलेको जुन छ नि, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
विकासको मोडेलमा सन्तुष्ट भयो भने त स्ट्याग्नेसन हुन्छ। हामी धेरै डिस्ट्रिब्युसनतिर लाग्यौँ, सबले अधिकार खोज्यौँ। तपाईँ एउटा उदाहरण, अब एउटा स्याउको बुटामा 100वटा स्याउ फल्छ भने तपाईँले 100वटा स्याउभन्दा बढी त बाँड्न सक्नुहुन्न। तर हामी माग गर्छौँ 500वटा स्याउ बाँड भनेर। ए बाबा, बुटोमा जम्मा, त्यो रुखमा जम्मा 100वटा स्याउ छ त तपाईँले कहाँबाट 500वटा बाँड्नुहुन्छ? त्यस कारणले हामी स्याउ धेरै उत्पादन गर्नेतिर हाम्रो ध्यान छैन। हाम्रो त्यसको बाँडफाँड र मैले प्राप्त गर्नु, मैले 3टा स्याउ पाउनुपर्छ, मैले 50वटा पाउनुपर्छ, मेरो गाउँले 100वटा नै स्याउ पाउनुपर्छ भनेर हामी त्यतातिर कराएका छौँ। तर स्याउ उत्पादन गर्ने रुखहरू रोपौँ, धेरै स्याउ उत्पादन गर्नु भन्ने छैन। मैले भन्न खोजेको हामी
देशलाई बढाउँ भन्ने भावना कसैको छैन,
धेरै अधिकारतिर सचेत भयौँ। हाम्रो अधिकार यो हो, हामी अधिकार चाहिन्छ भन्ने दियौँ, तर हाम्रो ड्युटी के हो, हाम्रो रेस्पोन्सिबिलिटी के हो, हाम्रो कर्तव्य के हो भन्नेतिर हामी धेरै बिर्सिन थालेका छौँ। तथापि अहिले तपाईँले हेर्नुहोस्, भूकम्प गएको बेलामा स्वयंसेवकहरू, भोलिन्टियरहरू सरकारको पैसा नलिकन, नमागिकन
त्यही चेतना बढेको छ, जनजागरुकता बढेको छ।
जसरी भोलिन्टियरहरू आए नि, भोलिन्टियरिजम भन्छौँ नि हामी, यो एउटा शुभ सङ्केत हो। तपाईँ यही पुनर्निर्माण, कोही मान्छे आफ्नो 100 मुरी खेत भएको पनि एक बोरा चामल मागेर खाना लोभी गयो होला, तर कोही मान्छे आफ्नो तलबको एक महिना काटेर गाउँमा गएर चामल बाँडेको पनि छन्। त्यसकारणले त्यो चामल बाँड्नेहरूलाई हामीले स्यालुट गर्नुपर्छ, सलाम गर्नुपर्छ। त्यसकारणले यो भोलिन्टियरिजम अथवा स्वयंसेवाको भावना जुन अहिले बढेर आयो हाम्रो नेपालीहरूमा, यो एकदम राम्रो छ। यसलाई कायम गर्नुपर्छ। यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने हामी देश चाँडै विकास गर्छौँ।
Thank you so much doctor Govinda Pokharel, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, thank you. हस्, धन्यवाद। हस्, thank you.
हस्, नमस्कार।